ताम्बाले आफूलाई त्यस विषयमा जानिकार भएर पनि कसरी अत्यन्त विनम्र भावमा प्रस्तुतिका लागि अनुरोध गर्दछन् भनेदेखि चाहिँ उदाहरणको लागि भनेर यहाँ एउटा श्लोक रहेछ अथवा त्यो छिक भन्ने रहेछ। त्यसमा के भनेको छ भने छिकी ngapता आहिङ्गा भन्ने एउटा शब्द प्रयोग गरेको छ। धुन्की दोप्ता आहिङ्गा। अब यो छिकी ngapता, छि के हो त? सायद यसैमा ताम्बाले आफू के हो भन्ने कुरो भन्न खोजे होला। छि र नाप र नाप्ता भन्ने शब्द चाहिँ आयो। छि भनेको हाम्रोमा यो चाहिँ भम्बा प्रथामा चाहिँ मोनास्टिक ट्रेनिङमा चाहिँ वाङ लुङ छि भन्छ नि विद्वान छ। वाङ त वाङ भइहाल्यो। लुङमा चाहिँ हामीले वाङ लिँदाखेरि त तपाईँहरूले कतिले वाङ लिएको होला भम्बामा होइन, त्यो भइहाल्यो।
सेन्ट्रम होइन,
लुङ लिँदाखेरि चाहिँ
सेन्ट्रम होइन कि त्यो।
लामाले गुरुले जस्तै चेरेसीको लुङ लिएको छ भने चेरेसीको पेचा लामाले सरल पढ्छ अनि लोकमाले विद्यार्थीले सुनेर मात्रै बस्छ, लुङले त्यसो हुँदो रहेछ। छि चाहिँ अक्षर अक्षरको व्याख्या गर्दो रहेछ, अनि त्यसलाई पेठी भन्दछ भम्बामा चाहिँ। अब यहाँ छिकी ngapता, ngap भनेको मन्त्र भयो नि फेरि होइन, भनेपछि ngapता भनेको मन्त्रको ज्ञाता, मन्त्रको र सूत्रको अर्थ बताउन सक्ने ज्ञाता म होइन भनेर ताम्बा आफैले भन्नुभएको छ। ध्वनकी त ध्वन भनेको अर्थ हो फेरि, जस्तै सूत्र हुन्छ र मन्त्र हुन्छ, सूत्रको अर्थ लगाउने हुन्छ। जस्तै उदाहरणको लागि एउटा सूत्र हामीले पढ्ने सूत्र जस्तै तपाईँको प्रज्ञा पारमिता सूत्र, त्यसमा के लेखेको छ भने सुख तम्बा हो तम्बा सुख सो सुखले ज्ञान तम्मा यी सेन माइन भन्ने कुरा हो। अब यसलाई कसरी अब यो सुख तम्बा हो तम्बा सुख सो भन्ने एउटा हाम्रो सूत्रको एउटा सेन्टेन्स, एउटा बुद्धको आफ्नै वचन, साङ्गीतिक वचन। अब त्यो सूत्र हो। अब यसको धोनकी धोक्ता, अब त्यो धो भनेको सूत्रको धोक्ता भनेको मालिक जस्तो हो, त्यसलाई बुझेको। छिकी ngapता भनेको मन्त्रको मालिक, मन्त्रको सिद्धि गरेको, सूत्रको ज्ञाता पनि म होइन, मन्त्रको सिद्धि गरेको मान्छे पनि म होइन भनेर ताम्बाले भनेको छ। हो चाहिँ के त ताम्बा हो? मैले भने होइन, तपाईँहरूको शास्त्र किताबले भने है, तपाईँहरूको पुस्तकमा हामीले आजको हाम्रो पुस्तकमा चाहिँ के भनेको छ, छिकी ngapता आहिङ्गा धन्की धोक्ता आहिङ्गा। सूत्रको मन्त्रको मालिक सिद्धि, मन्त्रको सिद्धि गरेको सिद्ध पनि म होइन, सूत्रको अर्थ लगाउन सक्ने अर्थ पण्डित पनि म होइन, सूत्रको अर्थ लगाउन सक्ने पण्डित पनि म होइन, अथवा खेम्बो पनि म होइन। भनेपछि ताम्बा हो चाहिँ के त? अर्को सेन्टेन्समा उहाँले भन्नुभएको छ, ताम्बाले भन्नुभएको छ, मासिङ बुन्बा फुलखामला पुप्पा खाचोइ खोलखामला। यो मासिङ बुन्बा चाहिँ मलाई थाहा भएन के हो पनि। पुप्पा भनेको चाहिँ अज्ञानी, हाम्रो भाषामा चाहिँ पुप्पा अज्ञानी, जसले छेउ पढेको छैन तिनीहरूलाई चाहिँ पुप्पा भन्छ। पढ्ने गर्न नजान्ने, होइन, छेउको कुरो गर्न नजान्ने यस्ता मान्छेलाई अलिक अज्ञानी वा मूर्ख भन्ने पनि भन्छ नि, होइन। अनि मूर्ख त नभनौँ, साधारण अनपढ भनौँ न, इलिटरेट, निरक्षर जस्ता, अङ्ग्रेजीमा भन्यो भने इलिटरेट, निरक्षर वा नपढेका, शास्त्र नपढेका पुप्पा। अब उनीहरूको छेउ चाहिँ कस्तो कसैले भनेको कुरा सम्झ्यो अनि खाँचो होइन, मुखमा ए त्यस्तो हुन्छ उस्तो हुन्छ भन्यो भने त्यो चाहिँ खाँचो हो, त्यो जान्न पर्ने हो। अनि कुप्पा खाजे चाहिँ ठोल खामला, म त्यो चाहिँ म भन्न सक्छु भन्ने चाहिँ ताम्बाले भनेको छ आफूलाई, होइन? त्यति चाहिँ ताम्बाले दाबी गरेको छ। अनि यो राशि गुरुवा फुलखाम्ला भनेको चाहिँ मलाई थाहा छैन, त्यो फुलवा के त्यसको अर्थ मलाई थाहा छैन, हाम्रो दावाङलेजीले भन्नुभयो। बिसी चिबा आइमा त्यसो भनेर पनि म यहाँ बसेको छैन। भेरी इन्ट्रेस्टिङ, कति इमान्दार रहेछ ताम्बा, होइन? कुप्पा खाजेहरूको, कुप्पा खाजे भनेको शास्त्र नपढेको तर धर्मको बारेमा मुखले व्याख्या गर्न सक्ने, त्यस्तो गर्न सक्छु भनेर पनि बसेको म होइन। वरङ बिसी चिबा आइमा भनेर भन्नु म त्यसरी पनि यहाँ आश्रममा बसेको छैन है भनेर ताम्बाले आफूलाई कति हम्बल, कति सिम्पल रूपमा, कति तपाईँको जेन्टल, सिम्पल, हम्बल भन्छ नि अङ्ग्रेजीमा। जेन्टल भनेको भला आदमी होइन, सिम्पल। आफूले त्यति कुरा ब्रह्माण्डलाई सबै बताउन सके पनि आफूले केही पनि जानेको छैन भनेर ताम्बाले भनेको छ। होइन, दाङ्गो ताङ ताम्बासे लेङबा ताङ, पहिलाको ताम्बाले भन्नुभएको कुरा न्यान्छम बिसम पाङलाङम, यदि तपाईँहरू सुन्ने हो भने पहिलाको ताम्बाले भनेको चाहिँ म भन्छु, यो मलाई जान्ने चाहिँ नबनाउनु चाहिँ भन्नु। अब मुक्त दाइले त कि ताम्बालाई जानेको जान्नुभयो, या त आफै आफ्नो त्यही भएर मलाई हेर्दा मुक्त दाइले भन्नुभएको चाहिँ ठिकै है, एन्थ्रोपोलोजी हिसाबले त्यो ठिकै हो, अलिकति पोलिटिकल स्टेटमेन्ट पनि होला त्यो, होइन? आजकल त लामा ठुलो कि ताम्बा ठुलो कि भोपो ठुलो कि भन्ने छ नि त, पावर कन्टेस्ट छ नि हाम्रो भित्रमा, होइन? त्यो बेला चाहिँ ताम्बा चाहिँ किन कमजोर त भन्ने हिसाबले ताम्बालाई ग्लोरिफाई गर्नलाई, ताम्बाको पावर, इन्स्टिट्युसनल पावर, तामाङ समाजलाई गभर्न गर्न वा तामाङ समाजमाथि आफ्नो प्रभाव जमाउनको ताम्बाको संस्थागत ताकत, संस्था भनेको यो ताम्बा सरको होइन कि ताम्बा भन्ने संस्था, इन्स्टिट्युसन हाम्रो समाजमा जुन हजारौँ वर्ष चलिआएको छ त्यसलाई नै पावरफुल बनाउने हिसाबले हामीले व्याख्या गर्न सक्ने भए। र स्वयं ताम्बा आफैले चाहिँ के भनेर छ भने म यो धेरै जान्ने मान्छे चाहिँ म होइन, म उहिले ताम्बाले जे भनेको छ तपाईँहरू सुन्ने हो भने मात्रै भन्छु है, फेरि नसुन्ने हो भने म यहीँबाट हिँडिहाल्छु भनेर। So humble, very good heart, good hearted person, होइन? एकदम राम्रो हृदय भएको ताम्बा यहाँ देखियो, यहाँ शास्त्रमा देखियो। अनि अर्को एउटा यहाँ इन्ट्रेस्टिङ छ, मिछेन नोर्बु स्यालकाको गान्बा गान्सुम फ्याबोल्दा। यो अब मिछेन हुनको लागि चाहिँ स्याल चाहिँ टापै हुनुपर्ने रहेछ। यहाँ पनि गोरा छालालाई राम्रो भन्ने रहेछ तामाङले पनि, व्हाइट स्किन भन्छ नि त, ब्ल्याक स्किनलाई नराम्रो भन्छ नि त, होइन? तर अफ्रिकामा त कसलाई नराम्रो त? अफ्रिकामा त सबै ब्ल्याक स्किन छ नि त। त्यही भएर अफ्रिकनहरूले ब्ल्याक ब्युटी भन्ने सुन्नुभएको छ, होइन? Black beauty. अब यहाँ चाहिँ मिछेन नोर्बु मान्छे, ठुलो मान्छेहरूको चाहिँ स्यालकाको भन्दो रहेछ, गाम्बा घन्चुम फ्याबोलो भनेपछि अब ताम्बाको आफ्नो भूमिका यहाँ शास्त्रमा यहाँ लेखे अनुसार चाहिँ it's very beautiful, धेरै राम्रो भूमिका बनाए। अब दोस्रो के छ भने उहिलेको अब लामाको अब नाप्ता भनेको सूत्रको तन्त्रको वा मन्त्रको सिद्धि गरेको नाप्पा लामा भन्छ नि, होइन? नाप्पा पनि भएन, नाप्ता वा नाप्पा पनि भएन, धोप्ता वा खेम्पो पनि भएन। धो भनेको सूत्र, धोप्ता भनेको त्यसलाई जानेको। तपाईँहरूले गोम्पाको नाम धोङाक्थिङ भन्ने सुन्नुभएको छ कुनै कुनै? धो भनेको सूत्र, नाक भनेको मन्त्र, दुइटै पढाउने नाम हो। अनि तपाईँको जस्तै काङिङ भन्ने पनि हुन्छ नि, कगिङको पनि निङमाको पनि दुइटैको त्यहाँ पढाइ हुन्छ भनेर भने जस्तै त्यो धो भनेको सूत्रको पनि व्याख्या गर्न नसक्ने, तन्त्रको पनि, तन्त्र वा मन्त्रको पनि सिद्धि गरेको मान्छे होइन। उहिले पहिले ताम्बाले जे भनेको छ त्यो कुरा यदि सुन्ने भए म भन्छु भनेर कति सिम्पली भनेको छ।
ताम्बाले भन्ने चाहिँ के गर्छ त भन्दाखेरि अघि मुक्त दाइले भनेको छ, भन्ने चाहिँ फेरि मुक्त दाइले भन्नुभएको जस्तै समाजको बारेमा भन्छ होला, बुद्ध धर्मको बारेमा भन्छ होला, छेकको बारेमा भन्छ, भोगो भीमको बारे के के बारेमा भन्छ होला। अनि मैले आफ्नो सरसर्ती मेरो आफ्नो साधारण अब्जर्भेसनमा, अध्ययनमा चाहिँ के पाएँ भने, म बुद्धिज्म पढेको हुनाले मेरो आफ्नो एकाडेमिकली बुद्धिस्ट स्टडी गरेको हुनाले, र म जन्मिँदाखेरि गाउँबाट जुन हिसाबले गाउँमा रहँदाखेरि हामीले बुझेको नाम्पा छै बुद्ध धर्म र यहाँ हामीले युनिभर्सिटीमा सेटामा पढिसकेपछि बुझेको बुद्धिज्म, दुईवटा बुद्धिज्म मैले कम्पेयर गरेर हेरेँ नि, आफ्नै जिन्दगीमा दुईवटा बुद्धिज्म पाएँ नि त मैले। एउटा चाहिँ गाउँमा बुझे, गाउँमा हुँदाखेरिको नाम्पा छोइको, पछि यहाँ मोनस्ट्रीमा 4 वर्ष ट्रेनिङ लिइसकेपछि, गुम्बामा 4 वर्ष ट्रेनिङ भइसकेपछि बुझेको बुद्धिज्म। अब गुम्बामा त यो घो र नाकको बारेमा पढाइ हुने हो, घो भनेको सूत्र, नाक भनेको मन्त्र हो, घो नाक। अनि घोमा पनि सबैभन्दा ठुलो सूत्रमा पनि सबभन्दा महत्त्वपूर्ण सूत्र चाहिँ सेरापी फालोको चिन्दै घो भन्छ नि, प्रज्ञा पारमिता सूत्र भन्छ। त्यसको पनि त्यो हाम्रो घरमा राखेको हामीले 16वटा पुस्तक राख्छ नि, 16वटा वा 17वटा, त्यसलाई प्रज्ञा पारमिता सूत्र भन्छ। त्यसको समरी, त्यसको त्यो 16वटा भल्युममा भएको बुद्धको आफ्नै वचन भन्छ, त्यो बुद्धकै सङ्गीतिका हो, त्यो अरूको होइन, त्यो बुद्ध स्वयंको वचन। त्यसको त्यो 16वटाबाट त्यसलाई त्यसको अर्थ एकदम निचोरेर ल्याउँदै एक वान भोल्युममा ल्याउँछन्, त्यसलाई हामीले सम्झी भन्छ। अनि तामाङ हामी तामाङ भोमाङ पनि भन्छ नि, त्यो सम्झी एउटा भोल्युममा ल्याउँछ। त्यसलाई पनि अझ सार बनाउँदाखेरि धोर्जे चोपा भन्ने एउटा हुन्छ, सानो अर्को एउटा सातो हुन्छ। त्यो धोर्जे चोपा भनेको वज्र छेदिका, संस्कृतमा वज्र छेदिका, यता हाम्रो भाषामा धोर्जे चोपा। त्यसलाई पनि सार बनाएर ल्याएपछि सेरप निङको भन्ने चाहिँ ठ्याक्कै 3-4 पेजको हुन्छ। गरेका छन्। संस्कृतमा चाहिँ हृदय सूत्र भन्छ, प्रज्ञा पारमिता हृदय सूत्र भनेर भनेको छ। त्यही भएर हाम्रो आफ्नो क्लासिकल भाषामा चाहिँ सेरप निङको हृदय भनेको